विचार नगरी बस्दा सास पनि आफै रोकिन्छ, यस्तो किन भएको होला भन्नुभएको छ।
वन्दनाजी, विचार र सासको घनिष्ठ सम्बन्ध छ। जब हामी डराउँछौँ, उत्तेजित हुन्छौँ, त्यो बेला हाम्रो श्वास छिटो छिटो चल्न थाल्छ। जति जति मन अशान्त हुन्छ सास छिटो छिटो चल्न थाल्छ, श्वास र फाफा गरिन्छ। र जति जति मन शान्त हुँदै जान्छ त्यति त्यति सास पनि शान्त हुँदै जान्छ। अतः मन बिल्कुल शान्त भएपछि, विचार बिल्कुल शान्त भएपछि निश्चय पनि श्वास पनि कम हुँदै जान्छ। र गजबको कुरा, त्यो बेला अक्सिजन कम लिन्छौँ हामी, तर त्यो कम अक्सिजनको बढी प्रयोग हुन्छ। अन्य बेलामा हामीले अक्सिजन लिइरहेका हुन्छौँ, झन्डै 21% अक्सिजन हाम्रो हावामा हुन्छ हामीले सास तान्दा। ती अक्सिजन सबै प्रयोगमा आउँदैन, थोरै मात्रै युजमा ल्याउँछौँ। तर जब मेडिटेसनको गहराइमा पुग्दा श्वास कम हुँदै जान्छ, अक्सिजन कम हुँदै जान्छ, तर त्यसको युटिलिटी अथवा त्यसको प्रयोग बढी हुँदै जान्छ। एउटा कुरा। अर्को कुरा शास्त्रमा भनिएको छ, श्वास प्रश्वासयोर गतिर्विच्छेद प्राणायाम। श्वास प्रश्वास आफै विच्छेद भइदियो अथवा श्वास रोकियो भने आफसे आप श्वास रोकिनु यो प्राणायाम हो। ततः क्षीयते प्रकाशावरणम, त्यसपछि ज्ञानलाई ढाकिने पर्दा हटिन्छ, अर्थात् ज्ञान सुरु हुन्छ। किनकि मन खाली भयो, श्वास कम भयो। श्वास कम हुनु समस्या होइन, यहाँ बुझ्नुहोस्। जसरी कोही मान्छेलाई श्वास थुनिदिँदा बडो गाह्रो हुन्छ, किनकि त्यो जबरजस्ती थुनियो। तर यहाँ श्वास थुनिँदैछ, जबरजस्ती होइन, सहज रूपमा। त्यसकारण यो सहज रूपमा श्वास थुनिनु प्राणायाम हो। र यो प्राणायाममा मन खाली हुँदै जान्छ, श्वास कम हुँदै जान्छ या थुनिँदै जान्छ, र यो खालीपनमा ज्ञानको अवतरण हुन्छ। अतः यसको महत्त्व अत्यन्त माथि छ। यति मात्रै हामीले बुझ्नुपर्ने कुरा, ख्याल राख्नुपर्ने कुरो छ कि श्वास त्यसरी बन्द हुँदा मलाई गाह्रो त भइरहेको छैन, गाह्रो भइरहेको हो भने त्यो प्राणायाम होइन, गाह्रो भइरहेको छ भने त्यो ध्यान होइन, तर सहज रूपमा थुनिएको छ भने म उच्च कोटिको साधक बन्दैछु, मेरो ध्यानमा प्रगति हुँदैछ भनेर बुझ्ने सङ्केत हो।
म ध्यानमा जब जब बस्छु हात खुट्टाहरू झमझमाउँछ अनि सास फेर्न गाह्रो हुन्छ। ध्यानमा बस्नको लागि, ध्यानमा डुब्नको लागि एकदमै गाह्रो भइरहेको छ, ध्यानमा डुब्नै सकिरहेको छैन, यो के भएको होला भनेर यो समस्या पठाउनु भएको छ शेखजीले।
आशित तामाङजी, पुनः ध्यानकै प्रसङ्गलाई कोट्याउनुपर्छ मैले। ध्यान भनेको घटना हो, ध्यान भनेको कर्म होइन, क्रिया होइन। कि म ध्यानमा बस्नासाथ मलाई ध्यान लागिहाल्छ भन्ने कुनै ग्यारेन्टी हुँदैन। जसरी हामीले खाना खानासाथ पेट भरिन्छ भन्ने ग्यारेन्टी हुन्छ, तर ध्यान त्यस्तो होइन। त्यो ध्यान लाग्न पनि सक्छ, नलाग्न पनि सक्छ। त्यसकारण हामीले कुनै आसनमा, कुनै मुद्रामा बस्नुको माने ध्यान लाग्नु भन्ने अर्थ लाउनु हुँदैन। त्यो बसिसकेपछि नचलिकन बस्दा, खुट्टाले खुट्टालाई थिचिँदा रगत सञ्चार ब्लक हुन्छ, अवरोध हुन्छ, अवरुद्ध हुन्छ रगत सञ्चार। त्यो रक्त सञ्चार अवरुद्ध हुँदा अनि झमझमाउन थाल्छ। याद राख्नुहोस् यसलाई। यस्तो अवस्थामा ध्यान लाग्दैन, किनकि त्यहाँ झमझमाइरहेकोले डिस्टर्ब गर्छ, अझ पीडा पनि बढ्न सक्छ।
र यहाँले टिप्पणी गर्नुभए अनुसार श्वास फेर्न गाह्रो हुन्छ भनेको पनि यो पनि ध्यान लागेको अवस्था होइन, किनकि यदि ध्यानै लाग्यो भने श्वास कम हुँदै जान्छ, श्वास रोकिँदै जान्छ, तर आनन्द हुन्छ, सहज हुन्छ। ध्यान नलाग्दा पनि श्वास फेर्न गाह्रो हुन्छ या श्वास कम हुँदै जान्छ भने त्यसको परिणाम गाह्रो हुन्छ, कष्ट हुन्छ। त्यो कष्ट हुनु ध्यान होइन। अनि झमझमाउनु पनि त्यस्तै हो। ध्यान लाग्दा पनि झमझमाउँछ, किनकि जब कुण्डलिनीमा धक्का लाग्छ त्यो बेला शक्ति रिलिज हुन्छ। त्यो शक्तिको कारणले गर्दा शरीरबाट शक्ति बाहिर आउन खोज्दा, अटस मटस गरी बाहिर आउन खोज्दा त्यो पुरा शरीरका सेल्सहरू झमझमाउन थाल्छन्। यो भनेको ध्यान लाग्नु हो, ध्यान लागेको परिणाम हो। तर ध्यान नलाग्दा रक्त सञ्चार ब्लक भएर झमझमाउँछ। यो भनेको मेरो ध्यानको यात्रामा म अहिले पनि प्रारम्भिक अवस्थामा नै छु भन्ने कुराको सन्देश हो, सङ्केत हो।
सन्त तथा योगीले मातापिताको मृत्यु काण्ड कसरी गर्नुपर्छ भन्ने जिज्ञासा पठाउनु भएको छ।
सुनिलजी, पहिलो कुरा, हाम्रो परम्परामा मान्छे मरेपछि त्यसलाई जलाउने चलन छ र त्यसको वैज्ञानिकता पनि छ, किनकि मरिसक्दा पनि शरीर बाँकी रहने भएकोले आत्माको शरीरप्रति या संस्कारको शरीरप्रतिको मोह हुन्छ। त्यो मोहको कारणले आत्मा या उसको संस्कार शरीरको सेरोफेरो घुमिरहन्छ, भट्किरहन्छ। त्यसरी भट्किरहँदा उनलाई मात्रै डिस्टर्ब हुने होइन, उसलाई मात्रै समस्या आउने होइन, अरूलाई पनि आउन सक्छ। तर जब लासलाई जलाइदिन्छ त्यहाँ अब एट्याचमेन्ट, मोह गर्ने कुनै चिज नरहने भएको कारणले गर्दा त्यहाँबाट, त्यो सेरोफेरोबाट जहाँ मरेको छ त्यो ठाउँबाट आत्मा या वेब हट्छ। तर साधु सन्त जब मरिन्छ उसलाई जलाइँदैन। बडो गजबको परम्परा छ, बडो वैज्ञानिक परम्परा। उसलाई गाडिन्छ। किन गाडिन्छ त भन्नाले साधु सन्तको शरीर भए पनि नभए पनि उसको राम्रो ऊर्जा, पोजिटिभ ऊर्जा, व्हाइट ऊर्जा त्यसको सेरोफेरोमा रहनु राम्रो। तर त्यो एनर्जी त्यहाँ जहाँ गाडिन्छ त्यहाँ रहेर पनि साधु सन्तको एट्याचमेन्ट त हुँदैन शरीरमाथि। त्यो नहुने भएको कारणले गर्दा त्यो आत्मा भट्किएको अवस्थामा हुँदैन, तर उसको ऊर्जा भने, पोजिटिभ ऊर्जा भने त्यसको सेरोफेरोमा रहन्छ, जसको कारणले गर्दा जहाँ जहाँ सन्तहरू गाडिए, मुक्तात्माहरू गाडिए, ती जम्मै तीर्थस्थल भए। मान्छे ध्यानै नलाग्ने मान्छे, कहिले पनि मुक्ति के हो त्यसको झल्को समेत नपाएका मान्छेहरू पनि त्यस्तो जहाँ जहाँ सन्तहरू गाडिएका छन् त्यहाँ जाँदाखेरि आनन्दको आभास पाउने गर्छन्। एकचोटि श्लेष्मान्तक वन पशुपतिको पछाडि गएर हेर्नुहोस्, शिवपुरी बाबाको समाधिस्थल छ। त्यहाँ बसेर एकछिन आँखा बन्द गरेर बस्नुहोस्, मनलाई खाली पार्नुहोस्, ध्यानको अनुभूति हुने सम्भावना बढ्छ। त्यस्तै कुशीनगर जानुहोस्, जहाँ बुद्धको अस्थि धातु जलाएर बाँकी रहेका कुरालाई गाडेका थिए, त्यो ठाउँ पनि ध्यानको लागि योग्य हुन सक्छ। हुन त मुक्त पुरुष जहाँबाट हिँडे पनि, जुन ठाउँमा बसे पनि त्यसको सेरोफेरो मुक्त पुरुषका ऊर्जाबाट सञ्चित सिञ्चित हुन्छन्, त्यो भन्नु पर्दैन। र जहाँ उनीहरू बिते त्यहाँ पनि त्यो ऊर्जा कायमै रहन्छ। अब रह्यो कुरा हाम्रो सवाल, हामीले के गर्ने? यदि हामी साधु सन्त नै भइसकेको भए हामीलाई के गर्ने भन्ने हामीले चिन्तै गर्नु पर्दैन, अरूले गरिदिन्छन्। होइन, हामीले आफूलाई साधु मान्छौँ, सन्त मान्छौँ, किनकि हामी साधना गरिरहेका छौँ, त्यस्तै बाँचिरहेका छौँ भने अमृत आमा बाबाको संस्कार कसरी गर्ने भन्ने कुरामा दुई कुरा छन्। एउटा कुरा, आमा बाबा के चाहन्छन्, किनकि मैले बारम्बार भन्दै आएको कुरा, उनीहरूको ऋण नतिरिकन आध्यात्मिक प्रगति असम्भव हुन्छ। अरूलाई सेवा नगरिकन आध्यात्मिक प्रगति हुनै सक्दैन, यो जहिले पनि बाधा हुन्छ। जति ध्यान गरे पनि ध्यानै लाग्दैन, किनकि ऋण बाँकी छ। ऋणबाट उन्मुक्त नभएसम्म यो समस्या आइपर्ने भएकोले पहिलो कुरा त आमा बाबा के चाहन्छन् त्यही गरिदिने हो। दोस्रो कुरो, यदि आमा बाबाको त्यस्तो कुनै पर्टिकुलर इच्छा छैन भने मेरो सुझावमा त्यो शरीर अस्पताललाई दान दिने हो। आँखा निकालुन्, कुनै दृष्टिविहीनले पाओस् त्यो। फोक्सो काम लाग्छ भने कुनै फोक्सो नभएकाहरूलाई, फोक्सो बिग्रेकाहरू, कलेजो बिग्रेकाहरू या किडनी बिग्रेकाहरू, यो सारा शरीरको एक एक भाग जहाँसम्म काम लाग्छ त्यो काम लाग्ने सारा भागको उपयोग हुनुपर्छ, केही कल्याण हो। त्यसैले टिबेटियन बौद्धहरू र पार्सीहरू मान्छे मरिसकेपछि जलाउँदैनन्, मान्छे मरिसकेपछि गाड्दैनन् पनि, अचम्म भयो होला। तेस्रो विकल्प के त? काटी काटी चरालाई खुवाइदिन्छ। Can you imagine? यो पनि एउटा परम्परा हो, किनकि बाँचुन्जेल मेरो सास खेर नजाओस्, मर्दाखेरि मेरो लास खेर नजाओस् भन्ने अवधारणा उनीहरूले बोकेकै हुन्छ। केही गर्न नसके पनि इकोलोजीलाई कायम राख्न, कुनै प्राणीलाई सहयोग गर्न मुर्दा पनि काम लाग्छ। कम्तीमा त्यो काटेर खुवाउने जुन परम्परा अरूको सेवामा मुर्दालाई प्रयोग गर्ने सङ्केत हो भनेर बुझ्नुपर्छ हामीले। त्यसकारण हाम्रो शरीरको पनि संसारले उपयोग गर्न पाओस् मरिसकेपछि। बाँचुन्जेल आफूले उपयोग गर्ने हो, मरेपछि अरूलाई उपयोग गर्न दिनुहोस्, किनकि साधु सन्तको मूल उद्देश्य अरूको कल्याण पनि हो।